गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास वसन गुरु, हृदय कमलमा बास वसन गुरु, स्वागत गर्दै हो। नयन दियोमा दीप जलाई, कण्ठनादको घण्ट बजाई, शुद्ध सुमनले आरती गर्दै, शुद्ध सुमनले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास वसन गुरु, हृदय कमलमा बास वसन गुरु। सद्गुरुदेव भगवान को, लक्ष्मीनारायण भगवान को।
ओम नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ॐ शान्तिः शान्तिः शान्तिः।
राम र सीताको कथा, रामको कथा। शुकदेव स्वामीले रामको कथा सुनाउने बित्तिकै परीक्षित महाराजलाई जिज्ञासा भयो, ओहो गुरुदेव, परीक्षित महाराजको मृत्यु नजिकमा आइरहेको छ। परीक्षित महाराज शुकदेव स्वामीको मुखबाट भगवानका कथाहरू सुन्दै हुनुहुन्छ। गुरुदेव, परीक्षित अब के सुन्ने इच्छा छ? नवम स्कन्धमा बताउनु भयो अगाडि मथुरामा प्रकट भएर भगवान गोकुलमा जानुभयो, वृन्दावनमा आउनुभयो। अनि भगवानले 16,108 रानी जम्मा गरेर द्वारकामा आफ्नो राज गरेर भगवान यो धराधामबाट बिदा हुनुभयो। राजा परीक्षित दुखी हुनुभयो। ओहो गुरुदेव, म जसका कथा सुन्नका लागि कथितो वंश विस्तारो भवता सोम सूर्ययोः राज्ञां चोभय वंश्यानां चरितं परमाद्भुतम् द्रौण्यास्त्र विप्लुष्ट मिदं मदङ्गं सन्तान बीजं कुरु पाण्डवानां जुगोपकुक्षिं गताप्तचक्रो मातुस्समेयः शरणं गतायाः। गुरुदेव, म त भगवान कृष्णका चरित्र सुन्नका लागि प्यासो छु। गुरुदेव, मलाई आज सम्झना आउँछ मेरी आमा उत्तराको गर्भमा म जतिखेर थिएँ, अश्वत्थामाको बाणले मेरो गर्भमा, मेरी आमाको गर्भमा म जलेर खरानी भइसक्थेँ, नष्ट भइसक्थेँ। जुन प्रभु मेरो आमाको गर्भभित्र प्रवेश गरेर यो त पाण्डवको सन्तानको बीज हो, यसलाई रक्षा गर्नुपर्छ भनेर मेरो प्रभु मेरी आमाको गर्भमा प्रवेश गरेर चक्र लिएर रक्षा गर्नुभएको थियो। जुगोपकुक्षि गतात चक्रो मातु समेयः शरणं गतायाः। मेरी आमाले कसैको शरण लिइन, प्रभुको शरण लिइन। आज त्यस्तो प्रभुबाट बचेको म आज चौथो दिन भइसकेको छ। गुरुदेव, शुकदेव स्वामीले भन्नुभयो, प्रिय शिष्य परीक्षित, केही भोक प्यास लागेको छ कि बाबु वत्स? केही फल खान्छौ कि? मध्याह्न पनि केही गरेका छैनौ, फल खान्छौ कि? प्यास लाग्यो कि? गाईको दुध पिउँछौ कि मगाइदेऊ भन्नुभएछ शुकदेव स्वामी परीक्षितलाई। ऋषि परीक्षितले भन्नुभयो, गुरुदेव, भोक प्यास त मलाई त्यतिखेर लागेको थियो जतिखेर म जंगलमा शिकार खेल्न गएको थिएँ। अब त भगवानका कथा रसले, भगवानका दिव्य चरित्रले नैसाति दुस्सहाक्षुन्मां त्यक्तो गमपि बाधते पिबन्तं त्वन्मुखाम्भोज च्युतं हरिकथामृतम्। ओहो गुरुदेव, मलाई त हजुरको मुखकमलबाट निस्किएको जो हरिकथा छ त्यो पिउँदा पानीको पनि भोकको पनि केही भावना जागेको छैन, भोक प्यासको पनि इच्छा भएको छैन। शुकदेव स्वामी अत्यन्तै प्रसन्न हुनुभयो। अब म तिमीलाई भगवान कृष्णका बाललीला, कृष्णका कथा, कृष्ण प्रकट भएका कथा सुनाउँछु। मेरो प्रभुका कथा सुनाउन पाउँदा, लीला गाउन पाउँदा मलाई पनि आनन्द आउँछ। त्यसैले म पनि यत्रो दिन भइसक्यो गङ्गाका किनारमा प्रभुका लीला गाउँदै बसिरहेको छु। अब प्रसङ्ग सुरुवात गर्नुहुन्छ वसुदेव र देवकीको विवाहको प्रसङ्गबाट। आज वसुदेव र देवकीको विवाह भयो। कंसले देवकीलाई रथमा चढाएर लिएर जाँदै थिए। बाटोमा जाँदै गर्दा आकाशवाणी भयो, हे कंस, तिमीले जसलाई लिएर जाँदैछौ तिनै देवकीको गर्भबाट तिम्रो मृत्यु प्रकट हुँदैछ। कंस चकित भयो, आफ्नै बहिनीको गर्भबाट मेरो मृत्यु जन्मने, त्यो त आश्चर्य भयो। तुरुन्तै खड्ग निकाले कंसले, देवकी आमाको चुल्ठो समातेर छिनाउन खोजिरहेका थिए, टाउको छिनाउन खोजिरहेका थिए। सोझा सरल वसुदेवजी हात जोड्दै भन्नुहुन्छ, हे कंस, श्लाघनीय गुण शूरैर् भवान भोजयसस्करः सकथं भगिनीं हन्यात् स्त्रियम् उद्वाह पर्वणि। उद्वाह भनेको विवाह, विवाह पर्वमा स्वयंले आफ्नी बहिनीलाई सकथं भगिनी हन्यात्। मृत्युर्जन्मवतां वीर देहेन सहजायते। हे वीर कंस, हेर, जो जन्मन्छ उसको कि आज मर्छ कि 100 वर्षपछि मर्छ। आज मरिन भनेर कहिल्यै मर्दैन भन्न पाइन्छ? पाइन्छ। 100 वर्षपछि पनि त मर्न त पर्छ क्या, कि सधैँभरि बस्ने रहरले पनि पाइँदैन यहाँ सधैँभरि बस्ने। ठुला ठुला राजा महाराजा आए, आज तिनीहरूलाई गाडेको ठाउँमा हामी जुत्ता पड्काउँदै धुलो उडाउँदै हिँडिरहेका छौँ। संसार हिटलर आए यहाँ, ठुला ठुला आए, नेपोलियन आए, गिरिजा बाबु आए, राजा महेन्द्र आए, खै ती छन्? कोही छैनन् यहाँ। सबै तिनको धुवाँ, तिनको चिता, तिनको खरानी, त्यहीमाथि हामी राज गर्दैछौँ। स्वप्ने यथा पश्यति देवमीदृशं मनोरथेन अभिनिविष्ट चेतनः। त्यस कारणले यो कर्मको गति अनौठो छ। त्यस कारणले अहिले त मृत्यु त पाइसकेकी छैनन् देवकीले, किन मार्न खोज्दैछौ भनिसकेपछि कंस अलि सतर्क भइसकेपछि वसुदेव र देवकीलाई लगेर कारागारमा लगेर राखिदिए। ओहो, हेरौँ त, हरि त्यसै प्रकट हुनुहुन्छ, हरि त्यसै प्रकट हुनुहुन्छ। सानो तपस्याले, सानो कष्टले कारागारमा बसेर प्रभुको भजन गर्न थाल्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भगवान वासुदेवको, भगवान नारायणको उपासना गर्न थाल्नुभयो। अब देवकी माताबाट सन्तान जन्मिन थाले। एक एक सन्तानलाई लगेर कंसले वध गरे, मारे। एउटी नारी, एउटी आमा, आफ्ना आँखा अगाडि एक एक गरी सन्तान मर्दा कस्तो कष्ट भयो होला। दुष्टको दुष्टाचार र अत्याचार उत्कर्षमा पुगिसकेको थियो अब कंसको। त्यसपछि अब सातौं गर्भ भगवान सङ्कर्षण भगवान देवकीको गर्भबाट रोहिणीमा पुग्नुभयो। अब आठौं गर्भको रूपमा उतापट्टि गोकुल नगरीमा यशोदा माताको कोखबाट स्वयं योगमाया भगवती पनि प्रकट हुनुभयो। अब यतापट्टि ततो जगन्मङ्गलमच्युतांसं समाहितं शूरसुतेन देवी दधार सर्वात्मकमात्मभूतं काष्ठा यथा नन्दकरं मनस्तः। ओहो, अब त अनौठो भयो। वसुदेवजीले देवकीको गर्भमा मानसी दीक्षा दिनुभयो। आज स्वयं भगवान नारायण देवकीको गर्भमा प्रवेश गर्नुभयो, प्रकट हुनुभयो। सा देवकी सर्वजगन्निवास निवास भूता नितराम नरेजे। ओहो, सम्पूर्ण जगत जसमा बसेको छ त्यो प्रभु आज आमाको पेटमा गएर बस्नुभयो, गर्भमा गएर बस्नुभयो। कंस हेर्न गएको त देवकीको अनुहार उज्यालो देख्यो। काल जन्मिन्छ क्यारे यसको अनुहारबाट, शङ्का गर्न थाल्यो। देवताहरू आएर स्तुति गर्न थाल्नुभयो। सत्यव्रतम सत्यपरम त्रिसत्यम, देवताहरू आएर स्तुति गर्न थाल्नुभयो।
त्यसपछि त अब भदौ महिना लाग्यो, भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि, ग्रहहरू उचाइमा गएछन्। कसैले भने तिमीहरू किन उचाइमा गयौ? ज्योतिष शास्त्रमा ग्रहहरू उच्च भयो भने त्यसबाट केही विशेष फल प्रकट हुन्छ। किन उचाइमा गयौ, के अनौठो भयो र भन्दा कोही प्रकट हुँदैछन्, जन्मदैछन्। अरे यस्ता त संसारमा लाखौं जन्मिरहेका छन् भन्दा होइन, तिमीहरूले भने जस्तोको जन्म हुँदै छैन, आज त अजन्माको जन्म हुँदैछ, जो कहिल्यै जन्मदैन त्यस्तो को प्रकट हुँदैछ। अथ सर्वगुणोपेतः कालः परमशोभनः यर्हि वा जनजन्मर्क्षं शान्ताक्षग्रहतारकम्। ओहो, अब त आकाशका सबै ग्रहहरू सबै शान्त सुन्दर भए, सम्पूर्ण दिशाहरू पनि सफा भए, तारा जगमगाउन थाले, चारैतिर मङ्गल ध्वनि बढ्न थाल्यो, नदीहरूमा पानी सफा, पोखरीमा कमलका फुल फुले, चराहरू कराउन थाले, भँवराहरू गुन्जन थाले, फुलले वन जङ्गलका बोट बिरुवा रुख बिरुवाहरू सम्पन्न हुन थाले, वायु पनि बहन थाल्यो, स्वच्छ सुन्दर पवित्र सुगन्ध। आगो बल्न थाल्यो ब्राह्मणहरूको अग्निकुण्डमा आगो बल्न थाल्यो, गन्धर्व किन्नर सिद्ध विद्याधरहरूले गान गर्न थाले, अप्सराहरू नाच्न थाले, देवता र ऋषिमुनिहरूले फुल वर्षा गर्न थाले, समुद्रका बालकले पानी बर्साउन थाले। देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशयः आविरासीद् यथा प्राच्यां दिशिन्दुरिव पुष्कलः तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदायुधायुधं श्रीवत्सवत्सं लक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। ओहो, मध्यरातको अँध्यारोमा अँध्यारामा हृदयवासी जनार्दन भगवान सम्पूर्ण दिशाहरूलाई उज्यालो बनाउँदै पूर्णिमाको चन्द्रमा उदाउँदा झैँ, ताराहरूको बीचमा चन्द्रमा उदाउँदा झैँ भगवान चतुर्भुजको रूपमा भगवान नारायणले कारागारभित्रै वसुदेव र देवकी मातालाई दर्शन दिनुभयो। आनन्द कन्द कृष्णचन्द्र भगवानको रातभरि दुवैजना जागा बसिरहनु भएको थियो। ओहो, बादलहरू गर्जिरहेका थिए, वर्षा भइरहेको थियो। भगवान समयमा ब्राह्मणहरूले शङ्खध्वनि बजाइरहेका थिए, भगवानको पूजा आराधना चारैतिर शीतलता भइरहेको थियो। अद्भुत अद्भुत अद्भुत। भगवान नारायणले दिव्य दर्शन दिनुभयो। दिव्य दर्शन दिइसकेपछि सुखिया सब संसार है खावे और सोवे, दुखिया दास कबीर है जागे और रोवे। दुखिया दास कबीर है जागे और रोवे। जो जाग्यो, जो रोयो, उसले परमात्मालाई पाउँछ। वसुदेव र देवकी जागा बस्नु भएको थियो, रुनु भएको थियो। आज स्वयं परमात्मा गर्भमा दिव्य दर्शन दिनुहुन्छ, प्रकट हुनुहुन्छ। देवकी आमाले त भगवान नारायणलाई, चतुर्भुज नारायणलाई शिरदेखि पाउसम्म हेर्नुभयो। ओहो, कस्तो सुन्दर रूप लिएर आएका, चमचम पीताम्बर लगाएका छन्, हातमा शङ्ख चक्र गदा पद्म धारण गरेका छन्। अद्भुत बालक देख्नुभयो, आश्चर्य भयो। देवकी आमाले आँखा टर्काएर हेर्नुभयो तलमाथि, प्रभु अलि भएन। भगवान नारायणले भन्नुभयो, के भयो आमा, किन यस्तो चकमन्द हुनुभएको, आश्चर्य मान्नुभएको? के भनौँ बाबु, ठुली दिदीका छोराछोरी त नाङ्गै जन्मिन्थे, तिमी त पिताम्बर लाएर आएका छौ। अलि सुहाएन, आमालाई प्रिय हुन आएको हो नि बालक लीला गर्न। भगवानको अङ्गबाट पिताम्बर उडेर गयो धामतिर। पिताम्बर र भगवान अलग चिज होइन, फेरि एउटै यो चिन्मय विग्रह नै यो पिताम्बर पनि। हामीले सोचे जस्तो बजारमा किन्ने कपडा होइन भगवानले लगाएको, चिन्मय विग्रह उडेर गयो। आमा भयो भयो, शरीरमा कपडा छैन, शङ्खचक्र गदा पद्म मात्रै छ, के भन्छन्? अझै भएन। ठुली दिदीका छोराछोरी जन्मिँदा त हातमा गुडिया लिएर जन्मन्थेन, पछि बजारमा गएर किनिदिनु पर्थ्यो गुडिया ल्याऊ भनेर। अझै भएन, हातबाट गुडियाहरू उडेर गए, शङ्खचक्र गदा पद्म। आमा भयो भएन। यो चार चार हात छ, तिम्रा चार हातलाई मैले काखमा लिँदाखेरि अप्ठ्यारो हुँदैन? चार हात भएको व्यक्तिलाई काखमा लियो भने अप्ठ्यारो हुन्छ कि हुँदैन आमालाई? मान्छेले देख्यो भने म्युजियममा लगेर राखिहाल्छ त्यस्तो मान्छेलाई, सङ्ग्रहालयमा लगेर राख्छ। प्रभु भएन, भगवान्को दुई हात पनि गए। अनि भयो आमा, अझै भएको छैन बाबु, अझै प्यारो रूप आएको छैन, के गर्नु पर्यो त नि? अरूका छोराछोरी जन्मिँदा त रुँदै रुँदै प्रकट हुन्थे, तिमी त मुसु मुसु हाँसेका छौ, ठुला छौ, काखमा बस भन्न पनि मिलेन, भक्तहरूलाई काखमा राख्ने जस्तो तिमी छौ बरु। पीताम्बरम साङ्गपयो दशौभग, तुरुन्तै बभूव प्राकृतो शिशु, भगवान तुरुन्तै बालक रूप लिएर भगवान रुन थाल्नुभयो। देवकी आमाले थपथपाउनु भयो, चुप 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 चुप, अब धेरै रुनु हुँदैन, कंसले थाहा पाउँछ। विरोचमानं वसुदेव ऐक्षत। ओहो, वसुदेवजीले आँखा फुलाएर हेर्नुभयो, यसो गरेर हेरेको बडा सुन्दर सुन्दर। यसो देवकी आमाले यस्तो खुट्टा पल्टाएर हेर्नुभएको त पुरै निलो वर्णको छ खुट्टा पनि, अनुहार हेऱ्यो निलै वर्णको छ, हात हेऱ्यो निलै वर्णको छ, कपाल उस्तै निलो वर्णको। दङ्ग पर्नुभयो, हेरेको हेरे, आँखा टाँसिए। वसुदेवजीले हेर्नुभयो आँखा तन्काएर, सविस्मयोत्फुल्ल विलोचनो हरिं सुतं विलोक्यानकदुन्दुभिस्तदा कृष्णावतारो सबसम्भ्रमोस्पृशन् मुदा द्विजेभ्यो युतमाप्लुतो गवाम। अहो भावले वसुदेवजी त नाच्न थाल्नु भएछ, आज के पुत्र रत्न जन्म भयो यहाँ, कारागारभित्र हेरौँ त, दुःख कष्ट भुलेर परमानन्दमा मग्न हुँदै वसुदेवजी आँखा तन्काउँदै हेर्दै आँखाबाट आँसु बगाउँदै नाच्न थाल्नुभयो। हरि शरणम।
सबले हे हरि शरणम हरि शरणम ओम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम ओम हरि शरणम हरि शरणम। सबले हरि हरि शरणम हरि शरणम ओम हरि शरणम राधा सर्वेश्वर भगवान को।
वसुदेवजीले भगवानको आज्ञा अनुसार जन्मने बित्तिकै प्रभुलाई जन्म कारागारमा, फेरि कारागारबाट जन्मने बित्तिकै अब प्रभु गोकुल जाने तयार गर्दै हुनुहुन्छ। टोकरीमा राखेर वसुदेवजीले, हे देवकी देवी, तिमी दुखी नभन, तिमी दुखी नभन। लामो समयको कारावारपछि, कारावासपछि, कारागारको वासपछि प्रभु प्रकट हुनुभएको छ। हेरौँ त देवकी आमाको भाग्य, मेरी आमाको भाग्य हेरौँ त कस्तो, प्रभु परमात्मा जन्मन पाउनु भएको छैन, काख छोपेर जाँदै हुनुहुन्छ। कस्तो भयो होला देवकी आमालाई, प्रभु प्रकट हुन नपाउँदै वसुदेवजीले टोकरीमा राखिसक्नुभयो। आमा रुनुहुन्छ, मेरो भाग्य, म कसरी पठाउँ मेरो प्रभुलाई, म कसरी विदाई गरौँ, अब म कसरी बसौँ एक्लै। टोकरीमा राखेर देवी तिमी चिन्ता नगर, हाम्रो भाग्य यस्तै रहेछ, हाम्रो इच्छाले हुन्थ्यो भने हाम्रो इच्छाले कहाँ हुन्छ र। टोकरीमा राखेर वसुदेवजी, देवी तिमी भगवानको कीर्तन गर्दै बस, म पुत्र रत्नलाई गोकुलमा पुर्याएर आउँछु। वसुदेवजी इच्छा नहुँदै नहुँदै टोकरी शिरमा बोकेर गोकुल नगरीतिर जानुहुन्छ। आज गोकुल नगरीको अहोभाग्य, जहाँ स्वयं परमात्मा हिँड्न सिक्दै हुनुहुन्छ, जहाँ स्वयं परमात्मा माटो खाने अभ्यास गर्दै गर्नुहुन्छ, जहाँ स्वयं परमात्मा गाई बाछा चराउनुहुन्छ, त्यस्तो प्रभुले जहाँ आफ्ना पाउद्वारा, आफ्ना चरणद्वारा जुन भूमिलाई प्रभुले खेल्न सिक्नुहुन्छ, हिँड्न सिक्नुहुन्छ, त्यस्तो नगरीमा मेरो प्रभु कृष्ण जाँदै हुनुहुन्छ। भक्तहरूले यस्तो अधिकार पाएका छन् गोकुल नगरीका गोपीहरूले। अब हामी मन्दिर जाँदैनौँ भगवानको दर्शन गर्न, अब हामी काशी जाँदैनौँ भगवानको दर्शन गर्न, अब स्वयं भगवान हाम्रो नगरीमा आउनुपर्छ, हामी जाँदैनौँ। यो अधिकार गोकुलका गोपिनीहरू, ग्वालबालहरूले प्राप्त गर्नुभएको छ। तिनीहरूको भक्तिले भगवानलाई तानेको छ, खिचेको छ र प्रभु कारागारमा प्रकट भएर राति राति भागेर भकुवा बनेर प्रभु सिधै गोकुल नगरीमा जाँदै हुनुहुन्छ। आहा, रात्रिकै समय भए पनि प्रभुले यमुना नदीको दर्शन, गोकुल नगरीलाई हेर्दै हेर्दै प्रभु जानुभयो। गइसकेपछि यशोदा माताले योगमायालाई जन्माइसक्नु भएको थियो। वसुदेवजी आज यशोदा आमा सुत्केरी व्यथामा सुतिरहनु भएको थियो, अचेत हुनुहुन्थ्यो, सुतिरहनु भएको थियो। वसुदेवजी ढोका खोलेर भित्र प्रवेश गर्नुभयो। भगवान कृष्णलाई राखेर यशोदाले जन्माएकी योगमायालाई लिएर हिँड्न खोज्नु भएको, सक्नु भएन। म कसरी छोडेर जाउँ प्रभुलाई? तैपनि यशोदा माताको काखमा कृष्णलाई छोडेर शिरमा फेरि योगमाया लिएर आउनुभयो। यतापट्टि कंसले योगमायालाई वध गर्न खोज्यो, योगमाया आकाशमा पुग्नुभयो। अब जाउँ गोकुल नगरीतिर जाउँ। गोकुल नगरीको आज पहिलो पटक भगवान कृष्णको वास हुँदैछ, पहिलो रात्रको विश्राम, पहिलो रात्रि। कतै गाई कराइरहेका छन् गोकुल नगरीमा, चराचुरुङ्गी कराइरहेका छन् गोकुल नगरीमा।
कसैले गोपिनीहरूले दधि मन्थन गर्दैछन्, कसैले गोकुल नगरीमा बाँसुरी बजाउँदैछन्, बंसी बजाउँदैछन्। यस्तो नगरीमा आज प्रभुको पहिलो रात विश्राम हुँदैछ। यशोदा आमा त बिचरा सुत्केरी लागेर सुतिरहनु भएको छ, बेहोसमा हुनुहुन्छ। बिस्तारै यशोदा आमाको काखमा प्रभुका पहिलो पटक आँखा खुले गोकुल नगरीमा। प्रभुले पुरै गोकुल नगरी निहाल्नुभयो, महसुस गर्नुभयो, कस्तो शीतल, कस्तो आनन्द, कस्तो शान्ति। ओहो, यशोदा माताले यसो बिउजेर हेर्नुभयो, लाला त भइसकेछ त, मैले त पाइसकेछु, थाहै नपाए कि। नजिकै तान्दै तान्दै हात अगाडि बढाएर लालालाई, नव शिशुलाई, बालकलाई उठाएर काखमा लिनुहुन्छ, हेर्नुहुन्छ, घरि उचालेर हेर्नुहुन्छ, कस्तो सुन्दर प्रकट भएको छ। घरि उता पल्टाउनुहुन्छ, कस्तो सुन्दर, दायाँ बायाँ कोल्टे पारेर हेर्नुहुन्छ, कस्तो सुन्दर प्रकट भएको। चुम्नुहुन्छ, छातीमा लगाउनुहुन्छ, झन्झन प्यास बढ्छ। यो के प्रकट भयो? जहाँ हेऱ्यो वहीँ आँखा टाँसिन्छ। होइन, यो कहीँ नीलमणि त आएन यो मेरो घरमा? नीलमणि जता हेऱ्यो उतै चम्किरहेको छ, प्रकाशै प्रकाश छ। यशोदा आमाले छातीमा लगाउनुहुन्छ। कहिलेदेखिको प्रभुको वियोग, यो जीवले कहिलेदेखि प्रभु गुमाएको थियो, आज यो जीवले प्रभुलाई छातीमा लगाउन पाएको छ। कति शीतल भयो होला यशोदा आमालाई, परमात्मालाई छातीमा लगाएर बालक कृष्णलाई उठाएर छातीमा लगाउँदा यशोदा आमालाई कति शीतल भयो होला। ओहो, यो सन्देश एक काम दुई काम गोकुल नगरीभरि फैलियो। यशोदाको लाला भयो, लाला भयो, के भयो, के भयो? यशोदाको लाला भयो, यशोदाको लाला भयो, सबैतिर लाला भयो, लाला भयो, सबैतिर सन्देश गयो लालाको। अब नन्द बाबाको आनन्दको ठेगाना रहेन। गोबरकै हात लिएर नन्द बाबा नाच्दै नाच्दै आउनुभयो। के भयो? भन्दैछन् लाला भयो। गोपिनीहरू आउँदैछन्, के भयो? लाला भयो। चारैतिरबाट सबै आए गोकुल नगरीमा। अब दिव्य धुमधामसँग भगवान कृष्णको पूजा उत्सव र जन्मोत्सवको प्रसङ्ग चल्न।
आज हामीले भगवानलाई आफ्नो घरमा जन्माएका छौँ। अरे नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। ए हाथी दिए घोड़ा दिए और दिए पालकी, ए हाथी दिए घोड़ा दिए और दिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। सबैजना नाच्नुहोस् है, भगवानको जन्मोत्सव मनाउनु पर्यो, नाचेर गाएर ताली बजाएर। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हाथी दिए घोड़ा दिए और दिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। अरे नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथी दिए घोड़ा दिए और दिए पालकी, सबैले भन्नुहोस् है, नन्द बाबा बधाई हो, नन्द बाबा बधाई हो, नन्द बाबा बधाई हो, माता यशोदा बधाई हो। सबैले नन्द बाबालाई र यशोदा मातालाई बधाई दिनुहोस् है। नन्द बाबा बधाई हो, माता यशोदा बधाई हो, नन्द बाबा बधाई हो, माता यशोदा बधाई हो। ल है, सबैजनाले नन्द बाबा र यशोदा मातालाई बधाई दिँदै नाच्नुहोस् है भगवानको भजनमा। भगवानलाई आज गोकुलवासीहरूले गोकुलमा स्वागत गरिरहेका छन्। आउनुहोस् यो भावमा एउटा भजन। गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द भवन में नौमति बाजो, नन्द भवन में नौमति बाजो, हर्ष छायो रे छायो रे छायो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। स्वागत करबो कोई welcome करो जी, स्वागत करो कोई welcome करो जी, मारो घर में पधारो कृष्ण जी, हमारो घर में पधारो कृष्ण जी, हमारो घर में पधारो कृष्ण जी। Happy birthday to you जी, अरे happy birthday to you ji, happy birthday to you ji.
Krishna आऊ टिका लाउने।
सबैले भगवान श्री कृष्णको दर्शन गर्नुहोस्। प्रत्येक बालबच्चा भगवानको स्वरूप हुन्छन् भनेर शास्त्रले पनि बताएको छ।
कृष्णजी यता आउनु न, सानो कृष्णजी।
कृष्णले बोलायो मलाई वृन्दावन वनको माझ बाँसुरी बजाउँदै तिरे। कृष्णले बोलायो मलाई वृन्दावन वनको माझ बाँसुरी बजाउँदै तिरे, बाँसुरी बजाउँदै तिरे। कृष्णले बोलायो मलाई वृन्दावन वनको माझमा बाँसुरी बजाउँदै तिरे, जना नाच्न तयार हुनुहोस् है। गोकुल रमाइलो भन्थ्यो मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्थ्यो मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्थ्यो मलाई त वृन्दावन मन पर्यो।
चक्लेट भयो खान्तिर।
हरे गोकुल रमाइलो भन्थ्यो मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्थ्यो मलाई त वृन्दावन मन पर्यो। गोकुलमा कृष्णको वास छ, दर्शन पाउँछु भन्ने एउटै आश छ। गोकुलमा कृष्णको वास छ, दर्शन पाउँछु भन्ने यही आश छ। त्यसैले त गोकुल गोकुल रमाइलो भन्थ्यो मलाई त वृन्दावन मन पर्यो। गोकुल रमाइलो भन्थ्यो मलाई वृन्दावन मन पर्यो।
माताहरूलाई सबै पोखिदिनु भन्नु न गलातिर। आए जस्तो हुन्छ शोभा हुन्छ।
जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की। आउन लागे नन्द कुमार ब्रजवास साथी, आउन लागे नन्द कुमार ब्रजवास साथी, दिन लागे आशीर्वाद नन्द पुत्र माथि। जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय गोविंद लाल की। अरे जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की। हातमा लिएर लड्डु र पेडा साथमा ल्याएछन् नौनी, हातमा लिएर लड्डु र पेडा साथमा ल्याएछन् नौनी। सबैले भन्नुहोस् है। अरे नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। ए हाथी दिए घोड़ा दिए और दिए पालकी, हाथी दिए घोड़ा दिए और दिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया घर आनन्द भयो, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हाथ दिए घोड़ा दिए और ये बालक, हाथ दिए घोड़ा दिए और ये बालक, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय गोविंद बाल की, जय गोपाल लाल की, जय गोविंद बाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय यशोदा लाल की। नंद बाबा बधाई हो, माता यशोदा बधाई हो, नंद बाबा बधाई हो, माता यशोदा बधाई हो, ब्रजवासी बधाई हो, भक्तहरू बधाई हो, साधु संत बधाई हो, बधाई हो, बधाई हो। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। भगवान श्री कृष्णलाई स्वागत गर्दै आरती गरौँ। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। सबैले आफ्नो हृदयमा भगवान श्रीकृष्णको स्वरूपलाई चिन्तन गर्नुहोला र आफ्नो घर आँगनमा भगवान श्रीकृष्णको स्वागत गर्दै आरती पुष्पाञ्जली अर्पण गरौँ। सत्यव्रतं सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि निहितं च सत्ये सत्यस्य सत्य मृत सत्यनेत्रं सत्यस्य सत्यात्मकं त्वां शरणं प्रपद्ये, सत्यात्मकं त्वां शरणं प्रपद्ये। आहा आहा, मिठो भाव। स्वागतम।
सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण सुस्वागतं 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 कृष्ण, स्वागतं सुस्वागतं सुस्वागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण सुस्वागतं कृष्ण, स्वागतं कृष्ण सुस्वागतं कृष्ण, स्वागतं सुस्वागतं सुस्वागतं राम। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। आरती समर्पयामि। श्री राधाकृष्णाभ्यां नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री बालकृष्णाय नमः। सबैले हातमा फुलपाती लिनुहोला। जटाकटाह सम्भ्रम भ्रमण्डिलिम्ब निर्झरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि दगद् दगद् दगज्ज्वलल्ललाट पट्ट पावकी किशोर चन्द्रशेखरी प्रति प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर पुरद्दिगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरा परि क्वचित् दिगम्बरे मनो विनोद मे वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणिप्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिव्यवधूमुखि मदान्त सिन्दूरस्फुरत्तगोत्तरीय मेदिनि मनो विनोदमद्भुतं बिभर्ति भूतभर्तरि सहस्रलोचन प्रवृत्त शेषलेख शेखर प्रसून घोर धोरणि विभूषराम भुजङ्गराजमालया निबद्ध जाटजूटक श्रीचिराय जायतं चकोरबन्धुशेखर ललाट चत्वरज्ज्वलत्तनञ्जय स्फुरिप्रभा पीत पञ्चसायकं कमण्डलिं पनायकं सुरामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरोजटालमस्तुना। करालहाल पट्टिका गगन गगन प्रचण्ड पञ्चसायक धराधरेन्द्र नन्दिनी कुजाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिने त्रिलोचने रविर्मा नवीन मेघ मण्डलिनी रुद्र दुर्धर स्फुर गृहोण सीतनी तम प्रबन्ध बद्ध कन्दर निलिम्प निर्झरीधर स्तनोत वृद्धि सिन्धुर कलानिधान बन्धुर श्रियं जगद्भिरब्ध प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभा फलं कंठ कन्दरारुचि प्रबन्ध कन्दर परचिदं पुरचिदं भवच्चिदं मखचिदं गजच्चिदं जगच्चिदं तमं तकचिदं परि अगर्भ सर्ग मङ्गल कला कदम्ब मञ्जरी रसप्रवाह माधुरी विजृम्भणान पुरान्तकं पुरान्तकं भवान्तकं तकान्तकं प्रजान्तकान्तकान्तकं तकान्तकान्तकं जय विमुक्त कदा सदा शिवं कदा निलिम्पनिर्झरेण कुञ्चकोटरे विमुक्त दुर्मुनि सदा निरस्तमञ्चलिङ्ग विमुक्तलोललोचनोललामभालकन्दक शिवेति मन्त्रमुच्चरन् कदा शिवे भवाम्यहं नित्यमेव मुक्तमुत्तमुत्तमुत्तमं पटस्मरन् भुवन्नरोऽपि शुद्धिमेति सप्त हरे गुरु सुभक्तिमासु याति नान्यथा विमोहनं विदेहिनां सुसन्तरस्य चिन्तनं विमोहनं विदेहिनां सुसन्तरस्य चिन्तनं विमोहनं विदेहिनां सुसन्दरस चिन्तन। पूजावसान समये दशवक्त्रगीतं यः शम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। ओम मंत्र पुष्पांजलि समर्पयामि। श्री साम्ब शिवाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः।